ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुपदं, मन्त्रमूलं गुरुर्वाक्य, मोक्षमूलं गुरुकृपा, सर्वपाप विशुद्धात्मा श्री गुरुपादसेवनात् देहि ब्रह्म भवे तस्मात् तत्कृपार्थ वदामि ते। चैतन्यं शाश्वतं शान्तं व्योमातीतं निरञ्जनं नादबिन्दु कलातीतं तस्मै श्री गुरुवे नमः। तं पिता तं च मे माता तं बन्धु सत्यं च देवता संसार प्रतिबोधार्थ तस्मै श्री गुरुवे नमः। सीतानाथ समारम्भं रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। बागेश्वर धामको, हनुमत तीर्थको, पशुपतिनाथको, महाशिवरात्रिको जय जय सीताराम। जगतगुरु महायोगी सिद्ध बाबाको, सम्पूर्ण भोटेछापवासीहरूको, स्कन्दपुराण हिमवत खण्डको, सम्पूर्ण आत्रेय गोत्री कुल पितृहरूको, भोटेछापवासीहरूको जय जय सीताराम। आज हामी अध्याय 43 स्कन्दपुराण हिमवत खण्डको गौरीले गरेको व्रत र कौशिकको महात्म्य हामीले यस अध्यायमा श्रवण गर्नेछौँ। गौरीले व्रत कसरी गर्नुभयो भन्ने विषयमा कार्तिक स्वामीले भन्नुभयो, हे देवी, कामकूट नाम गरेको उत्तम पर्वतमा बस्नुहुन्छ, त्यसैले देवता र राक्षसहरूले उहाँलाई कामिनी भन्दछन्। सुनले परिपूर्ण भएको हजारौं तीर्थद्वारा सुशोभित कामकुश पर्वतमा भगवती सधैँ बस्नुहुन्छ। सिद्ध र गन्धर्वले उहाँको सधैँ सेवा गर्दछन्। त्यसै नजिकमा रहेका तीर्थ र कोशीको सङ्गममा जुन मानिसले भक्तिपूर्वक स्नान गर्दछ, तिनीहरू पहिले धेरै पापी भए पनि स्वर्ग जान्छन्। ती तीर्थहरूमा जप, होम, दान, पितृ तर्पण, उपवास, पूजा, स्तोत्र पाठ जे गरिन्छ त्यो सबै अक्षय हुन्छ। त्यस नदीमा स्नान गरी कामाचल पर्वतमा उक्लिएर देवीको दर्शन गरियो भने त्यो सम्पूर्ण पापबाट मुक्त भई परम गति प्राप्त हुन्छ। हे अगस्त्य मुनि, यसरी कोशी नदीमा स्नान गरी देवीको दर्शन गर्ने मानिसले जे जे मनमा चिताउँछ त्यो त्यो फल देवीको अनुकम्पाबाट तुरन्त पाउँछ। हे अगस्त्य मुनि, फेरि पनि पर्वतबाट जलका रूपमा प्रकट भएका कौशिकी नदीहरूको पुण्य फल बताउँछु, मन लगाएर सुन। जुन मानिसहरू भक्तिपूर्वक कुनै पनि कोशी नदीमा स्नान गर्दछन्, ती सबै किसिमका पापबाट मुक्त भएर परम गतिमा पुग्दछन्। कुष्ठरोग भएको व्यक्ति कुष्ठरोगबाट मुक्त हुन्छ। अभक्ष्य खाँदा र अगम्यमाथि गमन गर्दा लागेको पापबाट पापीहरू मुक्त हुन्छन्। सुन चोर्ने, मदिरा पिउने र अर्काको सम्पत्ति अपहरण गर्ने व्यक्तिहरूले ती नदीमा स्नान गरे भने सम्पूर्ण पापबाट मुक्त हुन्छन्, यसमा शङ्का छैन। स्नान गर्नाले सिद्ध नहुने कुरा पनि सिद्ध हुन्छ। छोरो नहुनेले छोरो पाउँछ, दरिद्रले धन पाउँछ, पत्नी खोज्नेले सुन्दरी पत्नी पाउँछ। मुक्तिको इच्छा गर्ने मानिसले स्नान गर्यो भने मोक्ष पाउँछ। राजा हुन चाहने मानिसले स्नान गर्यो भने सबैभन्दा धनी र राजा हुन पाउँछ। सबै सौभाग्य पाउनका लागि प्रसन्न भएर भक्ति गर्दै कुनै स्त्रीले कोशी नदीमा स्नान गरी भने भ्रूण हत्याको पापले युक्त भएकी भए तापनि सम्पूर्ण पापबाट मुक्त भएर त्यो स्वर्ग जान्छ। सबै सौभाग्य पाउनका लागि हर्ष साथ भक्ति गरेर ताम्र कान्ति नदी तामाकोशीको प्रिय अष्टमी तिथिका दिन त्यहाँ स्नान गर्नुपर्छ। राम्रो हुन र स्वर्ग प्राप्तिका लागि भक्तिपूर्वक दुग्ध कान्ति नदी दुधकोशीको प्रिय एकादशी तिथिका दिन त्यहाँ स्नान गर्नुपर्छ। सुखसित वैकुण्ठ जानका लागि अमृत वाहिनी नदी अरुण कोशीको प्यारो एकादशी तिथिका दिन त्यहाँ स्नान गर्नुपर्छ। स्वर्ग र चक्रवर्ती राजा हुने फल प्राप्तिका लागि कृष्ण कान्ति नदी तमोर कोशीको प्यारो तिथि द्वादशीका दिन त्यहाँ भक्तिपूर्वक स्नान गर्नुपर्छ। स्वर्ग मोक्ष र सबै प्रकारका सुख प्राप्तिका निमित्त मोक्षधारा नदी वरुण कोशीको प्यारो पूर्णिमा तिथिका दिन त्यहाँ स्नान गर्नुपर्छ। यसरी माथि भनिए अनुसार पहिले तिथिको विचार गरेर सबै कुरा पूर्ण हुन चाहने धीर पुरुषले ती ती नदीमा गएर स्नान गर्नुपर्छ। हे अगस्त्य मुनि, मैले कोशी नदीमा स्नान गर्नाले, दान दिनाले र पुण्य कर्म गर्नाले के कस्तो फल प्राप्त हुन्छ त्यो सबै तपाईहरूलाई बताया। पुण्यवान मानिसहरूले मात्रै यो फल पाउँछन्, अरूले पाउँदैनन्।
केही काट्ने ओर्ने छ भने पाक्ने छ भनिदियो।
अब म फेरि तपाईलाई गण्डकीको महात्म्य सुन्ने इच्छा छ भने साथै गण्डकीको उत्पत्तिका बारेमा बताउँछु, सुन्नुहोस्। स्कन्दपुराण हिमवत्खण्ड अन्तर्गतको गौरी व्रत र कौशिकीको महात्म्य नामक 43औं अध्याय पुरा भयो।
त्यो घिउ घाममा पग्लिँदैन होला नि।
यसो गर्नुपर्छ।
पग्लिँदैन।
स्कन्दपुराण हिमवत खण्डको अध्याय 44, सकल गण्डकीहरूको आविर्भाव र देवघाट तीर्थको महिमा।
त्यो त गरिहालिन्छ नि, अब यति बेला सकिजान्छ कि
कार्तिक स्वामीले भन्नुभयो, हे अगस्त्य मुनि, त्यसपछि मुनिहरूलाई दान दक्षिणा दिएर नीलकण्ठ गोसाई कुण्ड को तलाउदेखि पूर्वपट्टि पञ्चाग्नि देवता भएको ठाउँमा प्रसन्न हुँदै सखीहरूलाई साथमा लिएर देवी जानुभयो। अनि फेरि विधिपूर्वक सबै दान गर्ने सामग्री लिएर पसिनै पसिनाले व्याप्त भएकी देवी त्यहाँबाट तुरन्त पश्चिमतिर जाने विचार गर्नुभयो। हे मुनि, हिमालयको नीलकूट नाम गरेको टाकुरामा उहाँ जानुभयो। त्यस ठाउँमा महामुनि अत्रि महादेवको पूजा गरेर तपस्या गर्न लाग्नु भएको थियो। देवीले अत्रि ऋषिलाई विधिपूर्वक पूजा गरेर दुई जोर कपडा, सुन कैलो गाई र तिलका लड्डु दान गर्नुभयो। त्यस व्रत कुण्डदेखि दक्षिणतिर अत्यन्त पवित्र अत्रिको आश्रममा देवीको बायाँ पादबाट अत्यन्त निर्मल पसिना खसियो। त्यहाँ गण्ड नाम गरेका मुनिले गौरीको पैतलाबाट पैदा भएर गुफामा जमेको पसिनाको तलाउ देखे। अत्यन्त बुढा भए तापनि तपस्यामा तत्पर ती गण्ड ऋषिले बिस्तारै बिस्तारै पसिनाबाट उत्पन्न भएको त्यस तलाउमा गएर सभक्ति डुबुल्की मारेर स्नान गरे। तलाउबाट बाहिर निस्किएपछि गण्ड ऋषिले आफ्नो शरीरलाई 25 वर्षको नौजवान जस्तै युवक भएको देखे। धेरै जन्मदेखि जम्मा भएको पापबाट मुक्त भएका रूपवान ती ऋषिले पूर्व जन्ममा गरेका सबै कर्महरू देखे। हे बुद्धिमान अगस्त्य, रौँ नै रौँले छोपिएका ती गण्डक मुनिले सहस्र भक्तिका साथ गौरीको पसिनाबाट उत्पन्न भएको त्यस जलको पूजा गरे, परिक्रमा गरे र स्तुति गरे। गण्डक ऋषिले भने, प्राणीहरूको जीवन स्वरूप भएकी हे देवी, लोकमाताको पाउ रूपे कमलबाट उत्पन्न एवं सबै जीवहरूको स्वरूप भएकै तपाईलाई नमस्कार छ।
के अरे यो कोदालो के बनाइने है? ठुलो
तपाईलाई जीवन रूपिणी हुनुहुन्छ, जीवनबाट जीवन दिन समर्थ हुनुहुन्छ र जीवेश्वर हुनुहुन्छ।
सानो होइन, अनि यो भन्छ त्यो पाइपले तपाईँले गर्ने त्यो आज तपाईँले बनाइदिनु हरियो
तपाईलाई नमस्कार छ। प्राणीहरूलाई जन्म दिनु अमृत स्वरूप भएकी हे देवी, हजुरलाई नमस्कार छ।
मभन्दा जान्ने
सधैँ बग्ने हे देवी, हजुरलाई नमस्कार छ। अमृत भएर बग्ने अमृत स्वरूपा हे देवी, हजुरलाई बारम्बार नमस्कार छ।
त्यो हाम्रो यो ट्याङ्कीको पानी
हे कमला कल्याण तथा विश्व स्वरूप भएकी हे देवी, हजुरलाई नमस्कार छ।
कसरी कसरी
संसारमा सार वस्तु दिन हजुरलाई सभक्ति नमस्कार छ। संसारकी डरलाग्दो बाघको घृणालाई नाश गर्ने हजुरलाई नमस्कार छ।
त्यही पानी ठुलो
प्राणीहरूको पापलाई नाश गर्ने हजुरलाई सभक्ति नमस्कार छ।
त्यो पानी ठुलो पाएपछि
जीवधारीहरूको अन्तःकरणमा बस्ने निर्मल रूप भएकी तपाईलाई नमस्कार छ।
हामी आज
हे अनधे सबै जीवके वन्दनीय हजुरलाई नमस्कार छ।
मलाई चाहिँ त्यो
सबै रसको स्वरूप भएकी हे देवी, रसमा रहने र मान्य भएर अनेक रूप लिने मनोरूपा हजुरलाई नमस्कार छ।
मोहन होइन, त्यो चाहिँ
तल्लो छ
सबैको आधार भएकी हे देवी, धन्य ध्यान गर्न योग्य विश्वरूपा हजुरलाई नमस्कार छ।
होइन, जाने कि
कार्तिक स्वामीले भन्नुभयो,
दमुखेत मुनि दमुखेत त गइरहेको
गण्ड मुनिको मुखबाट प्रकट भएको दिव्य स्तुति सुनेर फेरि पनि पसिनाको तलाउबाट जलदेवी प्रकट हुनुभयो। हे अगस्त्य मुनि, त्यसबेला मुनिले गरेको तीन प्रकारको स्तुतिबाट प्रसन्न भएकी ती जलदेवीले गण्डक ऋषिलाई वर दिने विचार गर्नुभयो।
कत्रो पानी अनि यो नाला कसरी
जलदेवीले भन्नुभयो, हे भक्त, हे बाबु, तिमी जे चाहन्छौ त्यो वर मसँग माग।
यो सारखानीको यो
कारखानीको
तिम्रो स्तुतिले म प्रसन्न भएकी छु। तिमीलाई चाहिएको वर आज दिन्छु।
टोटल
तिमीले आफ्नो स्तुति रूपी डोरीले बाँधेर दुध दिने गाईलाई यहाँ ल्यायो। मेरो स्वरूप भएकै ती गाईले चाँडै नै दुध रूपी इच्छा लागेको वस्तु बगाइदिनेछिन्।
जानु पर्यो, उँभो छराउनु पर्यो।
गण्डर्षिले भने, अनाथ दुखी मेरा निम्ति अहिले ठुलो भाग्य खुलेको छ। आज नै मेरा पितृहरू तृप्त भए। आज मेरो तपस्या सफल भयो। आज मेरो जीवन र ज्ञानेन्द्रियहरू सफल भए।
छ नि त यहाँ तल
ठुलो योग र समाधि लगाएपछि मात्र पाइने हजुरको दर्शन मैले पाएँ।
पाइप त्यहाँ त्यो माथि
योगीहरूको मनलाई पनि कष्ट नगरी नदेखिने हजुर मलाई अनुग्रह गर्न प्रकट हुनुभयो। हे देवी, सबै लोकलाई वर दिने, अज्ञानीले देख्न नसक्ने हजुरसँगै म यहीँ वर माग्छु। हे भवानी, म सधैँ हजुरको ध्यानमा लाग्न सकु। हजुरको पूजा र सम्झनामा मेरो निष्ठा रहिरहोस्। हजुरलाई नमस्कार छ। हजुरमा सधैँ मेरो भक्ति लागोस्। अन्त्यमा हजुरको पाउरूपी अति श्रेष्ठ कमलमा गएर मिल्न पाऊँ। हे आमा, मलाई यी वरहरू दिनुहोस्। जलदेवीले भन्नुभयो, बाबु, तिमीले मनमा जे चिताएका छौ त्यही पूर्ण हुनेछ।
किन मानेन त के गर्ने?
यो लोकमा योगेश्वर भएर अन्त्यमा तिमी मेरो पाउमा लीन हुनेछौ। फेरि म तिमीलाई अर्को वर दिन्छु, ध्यान दिएर सुन। मेरो मूर्ति स्वरूप भएको पानीमा पौडिएको हुँदा तिम्रो ममाथि भक्ति बढेको छ। त्यसैले गर्दा जहाँ जहाँ मेरो पसिनाको थोपा खस्छ त्यहाँ त्यहाँ ती थोपाहरू नदीको मूर्ति भएर सात धारामा प्रकट हुनेछन्। तिनलाई मेरै मूर्ति ठान। तिमीले सबैभन्दा पहिले स्नान गरेको हुँदा ती नदीहरू तिम्रो नामबाट प्रसिद्ध हुनेछन्।
गण्डकले प्रथम स्नान गरेको हुँदा गण्डकी र सप्त गण्डकी भनेर लोकले ती नदीको नाम राख्नेछन्।
ल्याउनु पर्छ।
गण्डकीमा जो मानिस एकचित्त भएर स्नान गर्न घरबाट प्रस्थान गर्छ त्यसले ती नदीमा स्नान गरेपछि पाइलै पछि अश्वमेध यज्ञ गरेको फल पाउँछ।
ल्याउनु पर्छ, भाँडा छ भने
जसले विधिवत गण्डकी नदीमा स्नान गर्छ त्यो सम्पूर्ण पापबाट मुक्त हुन्छ।
छानामा धेरै गरेपछि यो गोर्बाटमा त्यो
जसले त्यहाँ श्राद्ध गर्छ त्यो सबै अक्षम्य हुनेछ। जसले मेरो अर्थात् गण्डकीको तटमा जप, होम, पूजा र दान गर्छ त्यसले सम्पूर्ण पापबाट मुक्त भएर
त्यति भएपछि घर घरै
घाँस
परम गति प्राप्त गर्दछ।
बाहिर हुन्थ्यो, तलको पानी यता आउँथ्यो।
हे अगस्त्य मुनि, यसरी वर दिएर भावी कुरा सुनाउँदै जलदेवी त्यसै जलमा अन्तर्ध्यान हुनुभयो। त्यसपछि ती ऋषिलाई दान दिएर शिवजीको ध्यान गरी तपस्या गरेर बसेका मरीचि ऋषिले सुहाएको रौप्य श्रृङ्ग नाम गरेको पर्वतमा पार्वती जानुभयो।
घर होइन, घर छैन नि, छत छ नि,
एक योजन टाढाबाटै नीलाद्री पर्वतको पश्चिम शिखरमा सखीहरूका साथ जान लागेकी पार्वतीलाई मरीचिले
घर जानेहरूलाई कुनै छ 7 त्यसै आएर बस्छ नि। यहाँ घरमा
घर त बनाइयो, कहाँनिर बनाउने हान्ने
देख्नुभयो। बत्तीको जस्तो उज्यालो स्वरूप भएकी ती देवीलाई हृदयमा ध्यान गरेर बारम्बार भक्तिपूर्वक स्तुति गर्दै मरीचि ऋषि गौरीको पछि लाग्नुभयो।
ल त्यो चाहिँ व्यवस्था चाहिँ अब त्यो चाहिँ ठिकै छ।
त्यसपछि पार्वतीले त्यसै ठाउँमा मरीचि ऋषिलाई भक्तिपूर्वक पूजा गरेर तिल धेनु, सुन, गाई, जनै र लड्डु दान दिनुभयो।
धेरै कुरा नगरिकन
त्यसै ठाउँमा गौरीको चिउँडोबाट पसिना खस्यो। त्यस टाकुराबाट तरङ्गमय भएर नदी बग्न थाल्यो।
त्यसमा चाहिँ
गण्डक ऋषिले सफा कान्ति भएको त्यस नदीको भक्तिपूर्वक पूजा गरेर सहर्ष स्तुति गर्दै स्नान गरे।
यहाँ अर्को
देवता र पृथ्वीको पनि तर्पण गरे। त्यसपछि फेरि पार्वती महाकूट नाम गरेको अग्लो टाकुरामा जानुभयो। त्यहाँ योगेश्वर तपस्वी पुलस्त्य बस्नु भएको थियो।
तपाईँले चाहिँ
उसलाई लिएर आउनु
देवीलाई देखेर पुलस्त्य मुनि उहाँको पछि लागे। त्यसपछि गौरीले ऋषिको सत्कार गर्नुभयो। जनै, गाई, सुन, तिलका लड्डु, दुई दुई जोर लुगा र असर्फे समेत दान गर्नुभयो।
त्यो त
त्यहाँ पनि देवीको बायाँ ओठको छेउबाट पसिना खस्यो।
पानी पुग्दैन उहाँ ठाउँमा पानी
त्यो पसिना पहेँलो वर्ण भएको नदी भएर पहाडको टाकुरामा झरियो।
ल ल ल ल ल, म उसलाई चाहिँ लिएर आउँछु।
खुसी भएका गण्डक ऋषिले ती नदीको
पात फेरि उसले बुझ्छ होला नि त, पातलाई।
उसलाई थाहा छ उसले बनाएको हो क्या।
विधिवत पूजा गरे, स्तुति गरे। त्यहाँ स्नान गरेर पितृहरूलाई तर्पण दिए।
म अलिकति नुहाएर आउँछु खोलामा कि।
योगीश्वर पुलह ऋषिले तपस्या गरेको मणिकूट नाम गरेको ठाउँमा पार्वती जानुभयो। उनले पार्वतीलाई देखेर देवीको पछि लागे। पार्वतीले विधिपूर्वक सहस्र पञ्चोपचार विधिले दिव्य तेज भएका ती ब्राह्मणको पूजा गर्नुभयो। पार्वतीले गाई, सुन, असर्फे, तिल, जनै र लड्डु दान गर्नुभयो र सक्खर हालेको पिठोबाट निर्मित विभिन्न किसिमका मिष्टान्नहरू भोजन गराउनुभयो।
गरेर त्यो कुरा बुझाइदिनु अनि ठाउँ
त्यस ठाउँमा पार्वतीको गलाबाट निर्मल पसिनाको बिन्दु खस्यो। त्यो बिन्दु त्यसै पर्वतको हिम शिखरबाट सेतो नदी सेती गण्डकी भएर बग्यो।
त्यहाँदेखि काम जान्छ।
राम्रो वेग र तरङ्गले युक्त भएको त्यो नदीलाई देखेर गण्डक ऋषिले भक्तिपूर्वक त्यहाँ स्नान गरे। पितृ र देवताहरूलाई तर्पण दिए। त्यसपछि पार्वती 2 योजन टाढा रहेको उत्तर दिशामा जानुभयो। रत्नशृङ्ग नाम गरेको त्यस पर्वतमा ऋतु नाम गरेका ऋषिले तपस्या गरेका थिए। पार्वतीले ती ऋषिलाई कैली गाई, जनै, लड्डु, कमण्डलु र सुन राखेको तिलदान गर्नुभयो। त्यस ठाउँमा पार्वतीको केशबाट निर्मल पसिनाको बिन्दु झर्यो। त्यो बिन्दु विभिन्न वर्ण भएको नदी भएर त्यसै शिखरबाट बग्यो।
त्यसै उसो गरेर
गण्डर्षिले निर्मल प्रभा भएकी विश्वलाई पवित्र गर्ने नदीलाई देखेर त्यहाँ स्नान गरे।
यहीँ बनाउनु
पितृ र देवताहरूलाई तर्पण दिए।
होइन।
त्यहाँ फेरि पार्वतीको निधारबाट निर्मल पसिनाको थोपो खस्यो। त्यो थोपो दुधको जस्तो वर्ण भएको जल भएर एक श्रृङ्ग नाम गरेको पर्वतबाट बग्यो। गण्ड ऋषिले एक श्रृङ्ग पर्वतबाट झरेकी उत्तम नदीलाई देखे। उनले त्यहाँ भक्तिपूर्वक स्नान गरे, पितृ र देवताहरूको तर्पण गरे। त्यसपछि पार्वती दुईवटा शिखर भएको तुङ्ग शेखर नाम गरेको पर्वतमा जानुभयो, जहाँ अङ्गिरा ऋषि पार्वतीको पछि लागे।
भेट्यो काट्ने। यो म काटेर निस्किँदैछु। पिँडालु काट्ने कि आज
पार्वतीले उनलाई भक्तिपूर्वक पूजा गरेर तिल, गाई, सुवर्ण, घिउ हालेको लड्डु आदि धेरै वस्तुहरू दान दिनुभयो।
दालमा पकाएको बाजरा त्यही पिँडालु पकाउने साना
त्यसै ठाउँमा उहाँको अङ्गबाट निर्मल पसिनाको थोप्पा झर्यो। त्यो बिन्दु निलो वर्ण भएको नदी बनेर तुङ्ग शेखर नाम भएको पर्वतबाट बग्यो। सेतो कागजमा कालो मसीको धार जस्तो भएर बगेको गाजल जस्तो नदीलाई देखेर गण्ड ऋषिले त्यस नदीमा स्नान गरे। उनले देवता र पितृहरूको पनि तर्पण गरे। त्यसपछि गण्ड ऋषिसहित सातै मुनिहरूलाई पार्वती देवीले विभिन्न दानहरू दिनुभयो र त्यहाँबाट फेरि प्रस्थान गर्नुभयो। नीलकण्ठ तलाउदेखि पूर्वपट्टि रहेको सङ्गिनीहरूका साथ बसेर आफूले तपस्या गरेको पञ्चाग्नि देवता भएको ठाउँमा उहाँ पुग्नुभयो। यसरी 5 वर्षमा पञ्चाग्नि नाम गरेको व्रत पूर्ण गरेर भोजन तथा दानहरू दिए पार्वती फेरि आफ्नो घरमा जानुभयो। यसरी जुन स्त्री जातिले ठुलो उत्सवका साथ 5 वर्षसम्म व्रत गरेर 5 जना ब्राह्मणलाई विभिन्न किसिमका सामग्रीद्वारा भोजन गराउँछे र दक्षिणा दिन्छे, त्यो नारी सबै पापबाट मुक्त भएर पति र पुत्रका साथ यो लोकमा सुख भोग गरी अन्त्यमा परम पदमा पुग्छे। जुन इच्छा राखेर जीवन पर्यन्त नारीले धर्म गर्छे, त्यसले सबै पापबाट मुक्त भएर त्यो त्यो चाहे अनुसारको पाउँछे। चक्रवर्ती राजाकी रानी भएर सबै शुभ भोग गरी अन्त्यमा उसले आफ्नो कुलको उद्धार गर्छे र आफू पनि मुक्त हुन्छ। हे अगस्त्य मुनि, त्यसपछि जलदेवी जलबाट प्रकट हुनुभयो र गण्ड ऋषिलाई भन्न लाग्नुभयो। जलदेवीले भन्नुभयो, हे भाग्यमानी गण्ड, म तिमीलाई फेरि भन्छु सुन। मेरा यी सबै जलधाराहरूमा श्रद्धापूर्वक तिमीले स्नान गरेका छेउ, त्यसले करोडौँ युगसम्म सुख भोगेर पछि तिमी योगीश्वर हुनेछौ।
कराएको जस्तो त्यो कोरालो हुँदा कोरालोलाई
अन्त्यमा फेरि फर्कनु नपर्ने गरी मैमा तिम्रो लीन हुनेछौ, शङ्का छैन। हे मुनि,
त्यो सरकारी बजेटले
अब म गण्डकीका साथै धाराको बेग्ला बेग्लै नाम तिमीलाई भन्छु, हे पुत्र सुन।
त्यहाँ पनि पढे
धर्मधारा, यशोधारा, विश्वधारा, शीतप्रभा, रत्नधारा, सुवर्णाभा र कृष्णाभा यी गण्डकीका सात धारा हुन्। महेश्वरी, ब्राह्मी, नारसिंही, वैष्णवी, कौमारी, कालिका र गङ्गा यी क्रमैले भएका गण्डकी हुन्। हे मुनि, अत्यन्त पुण्यदायक ती नदीहरूको परस्पर सङ्गममा स्नान गर्नाले करोडौँ गुणा बढी फल प्राप्त हुन्छ। धर्मधाराको नामलाई अतिशय सम्मान गरेर मानिसहरूले त्यसलाई त्रिशूल गङ्गा, त्रिशूली नदी भन्नेछन्। हे मुनि, यी नामहरूलाई हृदयमा धारण गरेर अघि तिमीले जहाँ स्नान गरेका थियौ त्यहाँ तिमी आऊ।
उसले त्यहीँबाट
कार्तिक स्वामीले भन्नुभयो, यसरी जलदेवीले गण्ड ऋषिलाई इच्छा अनुसारको वर दिएर त्यसै जलमा अन्तर्ध्यान हुनुभयो। जलदेवीबाट इच्छा लागेको वर प्राप्त गरेर गण्ड ऋषि पनि नीलाद्रि पर्वतको पूर्वपट्टिको शिखरमा सहस्र तपस्या गर्न गए।
पढ्नु
त्यसपछि देवता, गन्धर्व, पिशाच, गुह्यकर र ऋषिहरू आएर उनीहरूले ती नदीहरूमा भक्तिपूर्वक
यहाँ एक दिन उकालो चाहिँ त्यो 10 छाया।
स्नान गरे। अनि उनीहरूले देवीलाई पूजा गरे, तपस्या गरे, जप गरे र भक्तिपूर्वक दान पनि दिए। देवीको फेरि पनि स्तुति गरे। फेरि यो गरे पर्व पर्वमा उनीहरूले स्नान गरे। त्यसपछि प्रसन्न भएर ती ऋषि र देवताहरू आफ्नो आफ्नो स्थानमा गए। हे मुनि, त्यसै समयदेखि लिएर आजसम्म सबै गण्डकीहरू श्रेष्ठ नदी र पवित्र मानिएका छन्, किनभने ती नदीहरू गौरीको शरीरबाट प्रकट भएका थिए। ती नदीहरूमा जसले स्नान गर्छन् ती व्यक्तिहरूले यमलोक देख्न पर्दैन,
अब बुढीले त लुगा लगाउनै छैन, लुगा सुगा सबै लगाएर
सम्पूर्ण पापबाट मुक्त भएर परम गतिमा पुग्दछन्। गण्डकीको स्नान गर्छु भन्ने मनमा प्रतिज्ञा गरेर स्नान गर्नका लागि जुन मानिसहरू घरबाट हिँड्छन् तिनीहरूले पाइलै पछि अश्वमेध यज्ञ गरेको फल पाउँछन्, सम्पूर्ण पापबाट मुक्त भएर परम पद पाउँछन्।
होइन, त्यहाँ के उम्किँदो रहेछ।
जसले गण्डकीको तीरमा श्राद्ध गर्छन्, नरकमा बसेका भए पनि तिनका पितृहरू त्यसलाई आशीर्वाद लिएर स्वर्ग जान्छन्। जसले शिवजीप्रति भक्तिभाव राखेर ती नदीको सङ्गम स्थलको तटमा यज्ञ पूजा र जप गर्दछन्, तिनीहरूको पुण्य फल सुन। 10,000 सूर्य जस्तै तेजिलो विमानमा सपरिवार बसेर ससम्मान सबैका अगाडि शिवलोक जान पाउँछन्। गाना बजाना र ठुलो उत्सवका साथ चरम चम्मर हलाउँदै अप्सराहरूले त्यसको सेवा गर्दछन्। सम्पूर्ण पापबाट त्यो मुक्त हुन्छ। जसले थोरै अथवा धेरै सुन, अन्न, गाई र वस्त्र दान गर्छ, त्यसको पुण्य फल सुन। त्यो व्यक्ति चक्रवर्ती राजा भएर प्रसन्न हुँदै निष्कण्टक भएर इच्छा अनुसारको राज्य भोग गर्दछ र मरेपछि पापबाट मुक्त हुन्छ। त्यो शरीर छोडेपछि अर्को जन्ममा वेदज्ञ ब्राह्मण भएर जन्मन्दछ र तपस्या गरेर त्यस शरीरलाई पनि त्यागेपछि त्यसले मोक्ष पाउँछ। गण्डकी नदीमा जुन स्त्रीहरूले स्नान गर्दछन्, दुष्ट नै भए पनि तिनीहरू भ्रूण हत्या आदि गरेका पापबाट मुक्त हुन्छन्, यसमा सन्देह छैन। गण्डकीको कुनै पनि क्षेत्रमा जुन नारीहरूले स्नान गर्दछन्, तिनले जे जे चाहन्छन् त्यही त्यही फल तुरुन्त पाउँदछन्। कुरूप नारीले पनि गण्डकीमा स्नान गरी भने अत्यन्त सुन्दरी हुन्छ, मानिसको हृदय हरण गर्न सक्छ। मानिसहरू त्यसलाई देखेर मोहित हुन्छन्। अभागिनी नारीले पनि यदि गण्डकीमा स्नान गरी भने त्यो सौभाग्यवती हुन्छ, पतिकी प्यारी हुन्छ र पुत्रवती हुन्छ। विधवा नारीले गण्डकीमा स्नान गरेर ब्राह्मणहरूलाई दान उपवास गरेर व्रत गरी भने त्यो नारी अरू जन्ममा सधवा हुन्छ। हे अगस्त्य मुनि, सबै नदी मिलेको देवघाट भन्ने तीर्थ सबै तीर्थमा पवित्र तीर्थ मानिन्छ। त्यहाँ स्नान गर्नाले करोडौँ गुणा फल मिल्छ। नदीहरू सबै तीर्थहरू हुन् र सबै देवता शिव स्वरूप हुन् र नदीको सङ्गममा सधैँ देवताहरूले स्नान गर्दछन्। देवताका पनि देवता भएका भगवान शङ्कर प्रथम आदि गरिएका गणहरूलाई साथमा लिएर त्यहाँ बस्नुहुन्छ।
कुर्सीमा बस नि त।
त्यसैले सम्पूर्ण फल दिने देवघाटलाई देवतीर्थ भनिएको छ।
ओह्राइदियो नि घाममा। एकछिनपछि त गइहाल्यो, ओझेल आइहाल्यो।
पृथ्वीमा जति पनि पुण्यदायक तीर्थहरू छन् ती भन्दा करोडौँ गुणा बढी फल देवघाटमा स्नान गर्नेहरूलाई प्राप्त हुन्छ। नवमी, पूर्णिमा, द्वादशी, महाअष्टमी, सङ्क्रान्ति, षष्ठी र एकादशीका दिन विद्वान मानिसले ती गण्डकीहरूमा तिथिको भाव अनुसार बुझेर स्नान गर्यो भने करोडौँ करोड गुणा बढी फल पाउँछन्।
किन जोखिम
कृष्ण गण्डकी र त्रिशुली गङ्गाको पवित्र सङ्गममा पानीको असल कर्मले गर्दा अघि कुनै राजा मुक्त भएका थिए।
कहाँ भयो?
सारस्वत नाम गरेको सहरमा रूपकेतु भन्ने कुनै राजा थिए। तिनका कामप्रभा र पद्मिनी भन्ने दुईवटा रानी थिए। अत्यन्त सुन्दर विदर्भ राजाकी छोरी पद्मिनी रूपकेतु राजाकी प्राणभन्दा पनि प्यारी थिइन्। कामप्रभा रूप नभएकी छत्ररूप देशका राजाकी छोरी थिइन्। पतिबाट रति क्रीडामा वञ्चित ती रानी दुःख भोग गरेर बसेकी थिइन्। तिनको मुख पतिले कहिल्यै हेर्दैनथे। दुःखले पीडित भएर छुट्टै सुतिन्। प्रिय भोग्य विषयबाट पनि वर्जित थिइन्। केही समयपछि सङ्गनीहरूका साथ बाबुको घर जान लाग्दा बाटामा धेरै मानिसहरूसँग तिनको भेट भयो। तपाईहरू यो बाटो कहाँ जानुहुन्छ भनेर उनले बारम्बार प्रश्न गरिन्। हामी देवघाट स्नान गर्न जान्छौँ भनेर बटुवाहरूले बताए। तपाईहरू जाने ठाउँमा हामी पनि नुहाउन सँगै जान्छौँ भन्ने सल्लाह गरेर ती रानी गण्डकीको सङ्गममा स्नान गर्न गइन्। मकर सङ्क्रान्तिका दिन रूप नभएकी ती कामप्रभाले सुन्दर मुख बनोस् भन्ने कामना गरेर अरूले जस्तै गरी त्यहाँ स्नान गरिन्। अनि तिनले हातको चाँदीको औँठी फुकालिन्। त्यो औँठी र बाटाका लागि ल्याएको चामल पनि भगवान शङ्कर प्रसन्न हुनुहोस् भनी ब्राह्मणहरूलाई दान गरिन्। त्यसपछि त्यो रातभरि त्यहीँ बसेर भोलिपल्ट बिहान सबेरै स्नान गरेर कामप्रभा माइत गइन्। उनले आमा बुबालाई आफ्नो पतिको क्रियाकलाप बताइन्। बाटामा भएको वृत्तान्त समेत बयान गरिन्। बाबु आमाले छोरीलाई सम्झाएर पाले। यसरी नै मह चुहेला जस्तो वचन बोलेर तिनलाई आश्वासन दिए। माइतमा बसेको 6 महिनाभित्रै कामप्रभा अत्यन्त सुन्दरी बनिन्। रानीको सौन्दर्य थाहा पाएर रूपकेतु राजाले उनलाई फेरि आफ्नो महलमा ल्याए। त्यस नदीमा स्नान गरेको पुण्यको प्रभावले गर्दा रानीको मुख अत्यन्त सुन्दर भयो। तिनलाई देख्ने नवयुवकको मन खिचिन थाल्यो। केही दिनपछि रूपकेतु राजाले ती रानीलाई अत्यन्त सुन्दरी देखे। दरबारमाथि झ्यालमा बसेर हेरिरहेकी अत्यन्त तेजिली, शङ्खको जस्तो घाँटी, चन्द्रमाको जस्तो मुख, मृगको बच्चाको जस्तो आँखा, अग्ला स्तनले गर्दा सुशोभित सुन्दर भ्रिकुटीले युक्त र कामदेवको बाणको आसन जस्तै सुन्दरी देखिथिन्। तताएको सुनको जस्तो पहेँलो अङ्ग भएकी, हँसिलो अनुहार परेकी, लुगा र गहनाले सुशोभित भएकी, कामदेवकी अर्की पत्नी झै जस्ती कामप्रभालाई देखेर राजा अत्यन्त मोहित भए। सम्पूर्ण पीडाबाट मुक्त भएर जहाँ पत्नी बसेकी थिइन् त्यसै घरमा आए। ढोकाको खापा बन्द हुनाले भित्र जान रोकिएका राजाले ती रानीलाई भने, हे सुन्दरी, म भित्र आउँछु। राजाको कामले पीडित भएको गदगद बोली सुनेर त्यस बखत कामप्रभाले मनै चुडाउने खालको अत्यन्त मिठो बोलीमा भनिन्, हे महाराज, जहाँ रूप र सौन्दर्यले युक्त भएका भोग विलासको रसले सम्पन्न पद्मिनीहरू बसेका छन् त्यसै ठाउँमा जानुहोस्। हे महाराज, हजुरले सधैँ मलाई घरबाट बाहिर नै फ्याँक्नु भएको थियो। ओइल्याएको फुलमा भ्रमराको के महत्त्व हुन्छ? पति रूपी बादलको जलरूपी ढुकुटी सुकेको हुँदा भोग विलासको मात्रा असम्भव भई शुष्क अवस्थामा पुगेको यो मानिसले हजुरको कुन इच्छालाई पूर्ण गर्न सक्छ? त्यसैले मभन्दा बढी मन परेकी रानी भएको ठाउँमा जानुहोस्। हे महारानी, रूपकेतुले भने, म भाग्यले ठगिएको छु, मलाई यसो नभन। हे प्रिय, अब उपरान्त मेरो कुरा सुन्ने गर। हे सुन्दरी, अघि मैले तिमीलाई ठगेको थिएँ, अबदेखि हे प्रिय, प्राण तथा धनमा पनि म तिमीलाई ठग्ने छैन। नाम अनुसारको काम भएकी तिमीलाई आजदेखि म छोड्दिन। संसारको भारलाई छोडेर दास जस्तै आचरण गर्नेछु। जहाँसम्म यो शरीर रहन्छ त्यहाँसम्म उत्तम स्त्री जातिहरूलाई छोडेर भए पनि यो शरीरले तिमीलाई छोड्ने छैन। हे प्रिय, म तिमीलाई सत्य कुरा भन्छु। पतिको यस्तो क्रिया खाएको सुनेर कामप्रभाले तुरुन्त आग्लो झिकेर ढोका खोलिदिइन्। जहाँ पानीको एकान्त स्थल थियो त्यसै कोठामा राजा प्रवेश गरे र यसरी राजा र कामप्रभा रानीको मिलन भयो। रूपकेतुले भने, आँखी भौँ रूपी धनुषले चञ्चल नेत्र रूपी बाण चलाउने हे प्रिया, अमृत रूपी बाणहरूले सेचन गर। स्कन्द पुराण अन्तर्गत हिमवत खण्डको गौरी व्रतको प्रसङ्गमा सबै गण्डकीहरूको उत्पत्ति विषयको देवघाट महात्म्य नामक 44औं अध्याय आज हामीले पूर्ण गरेका छौँ। गण्डकी माताको, सप्त गण्डकी माताको, भगवान पशुपतिनाथको।
जय हो, जय हो, जय हो,
अब हामी अध्याय 45 मा भगवान नीलकण्ठको उत्पत्ति र वर्णन बारेमा हामी श्रवण गर्नेछौँ। नीलकण्ठ भगवानको।
जय हो।
अगस्त्य मुनिले भन्नुभयो, हजुरको कृपाले गर्दा मैले सातवटा गण्डकीको उत्पत्ति र विशेष गरी तिनीहरूको महात्म्य सुने। हजुरले नीलकण्ठ भन्नुभयो, उहाँको उत्पत्ति कसरी भयो? फेरि त्रिशूल गङ्गा र धर्मधाराको उत्पत्ति कसरी भयो? तपस्या गर्न लागेका राक्षसहरू भएको ठाउँमा फेरि देवताहरू कसरी गए? हे कार्तिक स्वामी, यी सबै कुरा म सुन्न चाहन्छु। कार्तिक स्वामीले भन्नुभयो, देवता र राक्षसहरूको परिश्रमसँग सम्बद्ध अघि एउटा घटना घटेको थियो। हे अगस्त्य मुनि, त्यो म बताउँछु, सावधान भएर सुन्नुहोस्। कल्पको अन्त्यमा देवताहरू ती राक्षसहरूलाई त्यसै ठाउँमा छोडेर लीन भए। क्षीरसागर मात्र बाँकी रह्यो। पारिजात, अमृत, लक्ष्मी, ऐरावत, घोडा र धनुषलाई समेटेर धेरै समयसम्म क्षीरसागर चुप लागेर बस्यो।
बुढी बुढी
अर्को कल्पमा चतुर्मुख ब्रह्माजीको शक्ति र सामर्थ्य जानेका देवता र दानवहरू मिलेर ब्राह्मणसँग भने, दानवहरू मिलेर ब्रह्मासँग भने, हामी अब समुद्र मन्थन गर्छौँ। हे अगस्त्य मुनि, परस्परमा कुराकानी गरेर देवता र दैत्यहरू जम्मा भई क्षीरसागरको तीरमा गए। क्षीरसागर मन्थन गर्ने इच्छा लिएर देवता र राक्षसहरूले मिलेर मन्दराचल पर्वतलाई मदानी बनाए, बासुकीको नेती बनाए। मन्दराचलको मदानी विष्णुको हातमा अड्याएर देवता र दानवहरूले समुद्र मन्थन गरे।
छोप्दैन, छोप्दैन, एउटा पातले, एउटा पातले छोप्दैन, पातले छोप्दैन। भित्र छ त पात।
समुद्रबाट निस्किएकी लक्ष्मीलाई विष्णुले लिए, घोडालाई सूर्यले लगेर कल्पवृक्षलाई इन्द्रले लिए, ऐरावत इन्द्रले लगे, धनुष मैले लिया।
यहाँ मथन आयो, समुद्र मथनको কথা
त्यस देव दानवको सभामा दैत्यहरूले जबरजस्ती गरेर अमृत लगे। त्यसपछि समुद्रबाट डरलाग्दो हलाहल विष निस्कियो।
समुद्र
त्यसले सम्पूर्ण लोकलाई नै क्षुब्ध तुल्याएर ग्रस्त पार्न लागेको देवता तथा दानवहरूले देखे।
सुने होइन। अब सप्तगण्डकी
लोकलाई क्षुब्ध तुल्याउने त्यो विष देखेर देवता तथा दानवहरू डरले समुद्र मथन गर्न छाडेर रुद्रको शरणमा गए। आफ्ना शरणमा आएका शरणार्थीलाई शरण दिने भगवान शिवले शरण दिनुहुन्छ भन्ने ठानेर भयभीत देवता र राक्षसहरूले गएर रुद्रसँग भने, देवता र राक्षसहरूले भने, हे शरणदायक सिपी पिष्ट त्रिशूल लिएर सम्पूर्ण प्राणीहरूमाथि दया गर्ने महेश्वर लोकपति हजुरलाई नमस्कार छ। हे महादेव, हे लोक रक्षक, हलाहल विषले पोलेर शरणमा आएका हामीलाई रक्षा गर्नुहोस्। कार्तिक स्वामीले भन्नुभयो, हलाहल विषको डरले गर्दा गदगद स्वर निकालेर भनेको तिनीहरूको वचनलाई सुनेर शङ्करले भन्नुभयो, हे देवता तथा राक्षस हो, तिमीहरू नडराऊ, त्यसको प्रतिकार म गर्छु। यति भनेर भगवान शङ्करले देवता र राक्षसहरूलाई आश्वासन दिनुभयो। त्यसपछि उहाँले अग्नि ज्वाला जस्तै कान्तिले युक्त डरलाग्दो विष देख्नुभयो। देवता तथा राक्षसहरूलाई लगार्दै आएको निलो गाजल जस्तो अत्यन्त डरलाग्दो तीखो विषलाई देखेर भगवान शङ्कर रिसाउनुभयो। विष भन्ने थाहा हुँदा हुँदै पनि सम्पूर्ण प्राणीहरूको हितका निमित्त उहाँले त्यसलाई हातले समातेर तुरुन्त पिउनुभयो। अत्यन्त निलो वर्ण भएको त्यो विष तुरुन्त महादेवको घाँटीमा पुग्यो। पेटभित्र प्रवेश गरेन र जिब्रामा पनि बसेन। विषले महात्मा शिवको पेटभित्र पनि दाह पैदा गर्यो। सम्पूर्ण इन्द्रिय र मनलाई पनि तुरुन्तै क्षुब्ध तुल्यायो। घाँटीको बिचमा अत्यन्त निलो वर्ण भएको यो विष रहेको हुँदा सबै मानिसले भगवानलाई नीलकण्ठ भने। बिह बल भएको देखेर भगवान शङ्करले एकछिन विचार गर्नुभयो, यदि यसलाई मैले ओकले भने यसले तुरुन्तै सम्पूर्ण संसारलाई नष्ट गरिदिन्छ। त्यसैले अब म यहाँ बस्दिन, हिमालय पर्वतमा जान्छु, जहाँ पहिले पार्वतीले तपस्या गरेकी थिइन् त्यसै कुण्डमा डुब्छु। त्यहाँ स्नान गरियो भने हलाहल विष शान्त हुनेछ। त्यसैले गौरीको पाउको पसिनाबाट बनेको त्यसै कुण्डमा डुब्छु, अभयप्रद कुण्डमा गएर बस्छु। त्यही नै प्रतिकारको बाटो छ, अर्को छैन। तिनै गौरीको पसिनाबाट जन्मिएको कुण्डको शरणमा म अब जान्छु। यसरी विषको तापले विह्वल भएका भगवान शङ्करले यस्तो विचार गरेर रुद्र लोकबाट हिमालयमा आउनुभयो। विषको ज्वालाले शरीर डढेका भगवान शङ्कर हातमा बेतका लाठी र काँधमा त्रिशूल राखेर बिस्तारै बिस्तारै हिमालयको पर्वतमा चढ्नुभयो। जुन टाकुरामा महादेवले पहिले बेत रोप्नु भएको थियो त्यसको नाउँ बेत्रकुट भयो। थकाइले गर्दा बेतलाई त्यहीँ छोडेर भगवान त्रिशूल पर्वततिर लाग्नु भएको थियो। बेत रोपेका ठाउँबाट कल्याणदायक पानी निस्कियो। त्यो जल कुनै उत्सवमा गरिएको वसुधारा जस्तै बनेर गुफामा हाम फाल्यो, अर्थात् त्यसबाट बेत्रावती नदी निस्किन्। देवता र ऋषिहरूले शिवजीको बेत्रबाट पैदा भएकी नदीलाई देखेर भक्तिपूर्वक त्यहाँ आई स्नान गरे। विधिपूर्वक देवता र पितृहरूलाई उनीहरूले तर्पण दिए, स्थिर भएर जप गरे। फेरि ब्राह्मणलाई दान दिएर फेरि आफ्नो स्थानमा फर्किए। गन्धर्व, अप्सरा, सिद्ध, यक्ष र त्यस्तै अरू पनि त्यहाँ आनन्द मानेर भक्तिपूर्वक स्नान गरी आफ्नो स्थानमा गए। बेत्रबाट उत्पन्न भएकी ती गङ्गालाई बेत्रा गङ्गा भनियो। ती गङ्गा गङ्गा जतिकै बनिन्। देवता, राक्षस र ऋषिहरूले तिनको स्तुति गरे। ए अगस्त्य मुनि, त्यस नदीमा स्नान गर्नाले मानिसहरू दिव्य कलाको सूर्यको जस्तो तेजिलो यानमा चढे सहस्र शिवलोकमा गए ससम्मान बस्न पाउँछन्। त्यस ठाउँमा गरेको जप हवन दानबाट अक्षय फल प्राप्त हुन्छ। त्यहाँ श्राद्ध गर्ने मानिसले नरकमा बसेका भए पनि आफ्ना पितृहरूको उद्धार गर्छ। बेत्र गङ्गा संसारका सबै तीर्थहरूले सम्पन्न छन् अथवा सम्पूर्ण तीर्थहरूका गुण गरिमाले सम्पन्न छन् भन्ने कुरा देवता र ऋषिहरूले प्रमाणित गरेका छन्। भगवान शिवको बेत्रदण्डबाट प्रकट हुनाले बेत्र गङ्गा नामले प्रसिद्ध यी नदी स्नान दान आदि कर्म गर्नेहरूका लागि फलदायिनी छन्। यी बेत्र गङ्गा बुढी गङ्गा गण्डकी को जुन सङ्गम स्थान नरसिंह धाममा आएर मिल्नु भएको छ, त्यहाँबाट माथिल्तिर रहेको सुलाद्री पर्वतको शिखरमा भगवान शङ्कर जानुभयो। पश्चिम र प्यासले परिश्रम पनि धेरै गर्नुभयो र प्यासले आत्तिएर शिवजी त्यहाँ बस्नुभयो। विषले भित्र भित्रै डढेर तिर्खाले आत्तिनुभएका भगवानले त्यहाँ त्रिशूल रोपेर गङ्गालाई सम्झनुभयो। त्रिशूल गाडेको हुँदा त्यसै ठाउँमा गङ्गा पैदा हुनुभयो। गङ्गाजीले आनन्दसित शिवजीको थकाइलाई हरण गर्नुभयो। ती गङ्गालाई पैदा गराएपछि त्रिशूल हातमा लिने भगवान शङ्करले त्रिशूल उकेली नीलाचलमा रहेको चन्दनाचलमा आरोहण गर्नुभयो। त्यसपछि त्यस पर्वतको शिखरबाट स्वच्छ तरङ्ग भएकी शीतल झरनाको आवाजले युक्त पवित्र गङ्गा हाम फालिन्।
यता छ भाइ, यता छ।
चिसो जलले युक्त भएकी र वेगसित झरनाका रूपमा झरेकी ती गङ्गा उत्सवमा वसुधारा जस्तै भएर विराजमान भएकी छिन्।
यता छानेर के कालोभन्दा हरियो हरियो जति चाहिँ।
त्यसपछि सबै देवताका गण, सबै सिद्ध देवर्षि, गन्धर्व, अप्सरा, राक्षस र दानव त्यहाँ गए। ब्रह्मा, विष्णु, इन्द्र, चन्द्र, सूर्य, अग्नि, वायु, वरुण, यम र निर्ऋतिहरू पनि छिट्टै त्यहाँ आए। सबै देवता र राक्षसहरूले त्रिशूल गङ्गामा आनन्दसित डुबुल्की मारेर भक्तिपूर्वक स्नान गरे। जुन गङ्गालाई त्रिशूली गङ्गा भनिन्छ, विधिपूर्वक राज गरे, विधिपूर्वक पूजा आराधना गरेर त्यसपछि उनीहरूले ध्यान गरे, जप गरे, खुसी भएर दान दिए। देवताहरूले वरहरू मागेर फेरि तिनै किसिमका भक्तिद्वारा गङ्गाको स्तुति गरे। स्नान गरेर पवित्र बनेका गन्धर्व, अप्सराका गणले सहित भएका देवताहरू गङ्गाजीबाट वर प्राप्त गरेर आफ्ना आफ्ना स्थानतिर लागे। किसिम किसिमका भक्तिद्वारा गङ्गाको स्तुति गरे। स्नान गरेर पवित्र भएका गन्धर्व, अप्सरा र देवताहरूले गङ्गासित वर मागेर फेरि आफ्नो स्थानमा गए। त्यसै समयदेखि विश्वलाई पवित्र तुल्याउने ती त्रिशूली नदी रुद्रले आराधना गरेको हुँदा रुद्र गङ्गाको नामले प्रसिद्ध भइन्। जुन बुद्धिमान मानिसहरूले त्यस नदीमा भक्तिपूर्वक स्नान गर्दछन्, तिनीहरू सम्पूर्ण पापबाट मुक्त भएर परम गतिमा पुग्दछन्। ज्ञान नभए पनि जुन मानिसले ती गङ्गामा स्नान गर्दछन्, तिनीहरू पापबाट मुक्त भएर परिवारसहित स्वर्ग जान्छन्। त्रिशूल गङ्गामा स्नान गर्दा गङ्गामा स्नान गरेको भन्दा पनि 10 गुणा फल मिल्दछ। दान पूजा र जप गर्यो भने 2000 गुणा बढी फल पाइन्छ। त्यस नदीमा जप तथा पूजा गर्ने मानिसले मोहरूपी चोलालाई छोडेर ज्ञान रूपी चोलो लगाई तुरन्त मोक्ष प्राप्त गर्दछ। जुन नारीहरूले त्यस नदीमा स्नान गर्दछन्, तिनीहरू धन धान्य र पुत्रादि सन्तति प्राप्त गरी सुन्दरी भएर सधैँ पतिका प्रिय बन्न पुग्दछन्। जसले त्रिशूल गङ्गामा स्नान गरेर श्राद्ध गर्दछन् तिनीहरू 10 कुल अगाडिका पितृहरू र 10 कुल पछाडिका वंशज अर्थात् 21 कुललाई उद्धार गरेर तुरुन्तै स्वर्ग जान्छन्। चन्दनाचल अर्थात् चन्दनबाडीलाई नागेर लोकलाई हित गर्न चाहने भगवान शङ्कर नीलाद्री पर्वतको फेदमा पुग्नुभयो। त्यसपछि विषले क्षुब्ध शरीर बनेका भगवान शङ्कर थकाइले गर्दा नीलाद्री पर्वतको फेदीमा बस्नुभयो। उहाँ उकालो हिँड्न सक्नु भएन। उहाँले विषको ताप हटाउन गौरीको पसिनाबाट उत्पन्न भएकी धर्मधारालाई सम्झनुभयो र त्रिशूलले पहाड छेड्नुभयो। त्यस बेला तुरुन्त स्वच्छ निर्मल पसिना धर्म पर्वतबाट निस्किएर तीन धारा भएर बग्यो। शम्भुका जटाजुटबाट प्रकट भएकी त्रिपथगा गङ्गा निर्मल तीन धारा लिएर धर्म पर्वतबाट हाम पालिन्। अत्यन्त गहिरो भएर त्रिशूलबाट निकाली तीन धारामा बगेकी हुँदा देवता र राक्षसहरूलाई उनलाई त्रिशूल गङ्गा भने। त्रिशूलबाट उत्पन्न भएकी शिवजीको जस्तो निलो आकृतिले युक्त अमृत जस्तै स्वच्छ र स्फटिक जस्तो कान्ति भएकी ती गङ्गा त्यस शिखरमा तलाउ बन्न पुगिन्। स्वच्छ पानीले भरिएको धेरै तरङ्गले युक्त 8वटा खाल्टा भएको त्यो गहिरो तलाउलाई देखेर भगवान शङ्कर खुसी हुनुभयो। हे अगस्त्य मुनि, भगवान शङ्कर अत्यन्त खुसी हुँदै तलाउमा प्रवेश गर्नुभयो र ज्यादै चिसो जलमा आनन्दसित
जति नदी बगेको कैलाश पर्वतबाटै बगेको, कैलाश पर्वत भनेको हिमालय, नदी भनेको हिमालयमा।
हेर्दा त देखिँदैन, कसरी पुग्यो?
सुत्नुभयो। सम्पूर्ण प्राणीहरूलाई पुण्यफल दिने त्यस तलाउमा भगवान शङ्कर जलले आफूलाई ढाकेर दिव्य 100 वर्षसम्म आनन्दित सुत्नुभयो।
होइन, भगवान् त के माथि बस्छ उहाँले नपुग्ने, त्यो हिमाल बनाउने को? हिमाल बनाउने भगवानै चाहिँ नि अब चाहिँ नि ब्रह्माण्ड यस्ता।
हेर्दा त कहाँ छ कहाँ छ
नीलकण्ठ तलाउबाट तलतिर त्यो जल खस्यो।
अब सतल, वितल, पातल, रसातल, यी सबै चाहिँ नि अब 14 मुहान बनाउने क्रम हो।
त्यसबाट मुनि बाटुला कुण्डहरू बने। फटिकबाट निस्किएको स्फटिकबाट निस्किएको निर्मल सुशील
त्यहाँ चाहिँ नि उहाँले बनाएको चाहिँ नि अब हामीले बनाएको घरमा चाहिँ नि अब चाहिँ पानी पुग्छ, फेदमै पुग्दैन, भर्याङ लागेको छ, जान्दैन पानी।
ताल फटिक जलले परिपूर्ण भएपछि त्यस मुनि त्यस्तै अर्को कुण्ड सरस्वती कुण्ड बनेको छ।
मुहान माथि माथि हावा उडेर माथि माथि उडेर जाने शक्ति छ,
धेरै आत्मालाई दुई भागमा पारेर गणेश र क्षेत्रपाललाई तिनीहरूले सधैँ ढोकाको रक्षा गर्नु भनेर शङ्करले भन्नुभयो।
जहाँ पनि पुग्ने शक्ति छ। त्यस कारणले हामी मान्छे जस्तो
त्यो त भिसा पर्नु पर्छ त।
नीलकण्ठले भन्नुभयो, हे गणेश, हे क्षेत्रपाल,
होइन, भगवान्लाई भिक्षा पर्दैन भने
त्यो बाटो त्यो हिँडेर पुग्दैन रे।
यसभन्दा पश्चिमपट्टि रहेको ढोकालाई परिवारका साथ बसेर तिमी दुईले सधैँ रक्षा गर्नु।
अनि के अरे उता भिसाबाट जानुपर्छ रे, अनि
यो क्षेत्रलाई रक्षा गर्दै तिमीहरू बस,
चाइनाबाट जानु।
एक दिन 2 दिन लाग्छ रे।
पापीहरूलाई आउन नदेऊ।
म त्यहाँबाट आउँदा देखेँ यता त्यहाँबाट।
सम्पूर्ण प्राणीहरूको शासनका लागि तिमीहरू जाऊ। कार्तिक स्वामीले भन्नुभयो, सुरश्रेष्ठ गणेश र क्षेत्रपाल भगवान शङ्करबाट उत्तर वर प्राप्त गरेर उहाँको अनुमति लिई त्यस ढोकाको रक्षाका निमित्त गए। त्रिशूल पर्वतको दक्षिण पाखाको थुम्कामा सुन्दर उत्तम द्वार छ। त्यहाँ आफ्ना गणहरूका साथ गणेश र दण्डपाणे क्षेत्रपाल गएर बसे। यी महादेवको शासनलाई उल्लङ्घन गरेर ब्रह्मा, विष्णु आदि देवता पनि नीलकण्ठ क्षेत्रमा प्रवेश गर्न सक्दैनन्। क्षुद्र मानिसको त कुरै छाडौँ। त्यसै समयदेखि ती दुई क्षेत्रपाल सबै ढोकामा बसेका छन्। तिनीहरूको आज्ञा बिना मानिस त्यहाँ जान सक्दैन। हातमा दण्ड लिने ती दुवै गण र क्षेत्रपाल महादेवको द्वारपाल भएर तीर्थको रक्षा गरी बसेका छन्। भक्ति भावले तिनको पूजा वन्दना गरेपछि मात्र ब्रह्मा आदि गरेका देवताहरू पनि त्यहाँ जान पाउँछन्, नत्र जान पाउँदैनन्। स्कन्दपुराण अन्तर्गतको हिमवत खण्डमा नीलकण्ठको उत्पत्ति नामक 45औं अध्याय सम्पन्न भयो। हामीले अध्याय 46 मा भगवान नीलकण्ठको महिमा र देवताहरूलाई वर प्रदान विषयमा हामी श्रवण गर्नेछौँ। नीलकण्ठ भगवानको, पशुपतिनाथको। कार्तिक स्वामीले भन्नुभयो, कालान्तरमा महादेवका दोस्रो मूर्ति भीमसेन धेरै पर्वतहरू नाघेर नीलकण्ठ दहमा गएर स्नान गर्नुभयो। ब्रह्माजीको शिर काटेको पापले ग्रस्त रूपहीन र कुष्ठ रोग लागेका महेश्वर नीलकण्ठ पर्वतमा आउनुभयो। डरलाग्दो शिर भएका कालो गाजलको थुप्रो जस्तो देखिने र कुष्ठ रोगले ग्रस्त हुनुभएका भैरव रूप शिव त्यहाँ आनन्दसित सुत्नुभएको थियो। त्यसैले त्यो जल अत्यन्त निलो रस जस्तो डरलाग्दो र सम्पूर्ण प्राणीहरूलाई त्रास पैदा गर्ने तरङ्गले युक्त भएको छ। हे अगस्त्य मुनि, दुर्वासाका श्रापले भयभीत भएका र यादवहरूले गरेको मद्यपानको अपराधले गर्दा भगवान विष्णु व्याकुल हुनुभएको थियो। त्यसले त्यहाँ पनि त्यो श्राप र पापको शान्तिका लागि नीलकण्ठ दहमा स्नान गर्न अनेक दुर्गम पर्वतहरू नाघेर आउनुभएको थियो। नीलकण्ठ दहमा स्नान गरेर भैरव कुण्ड भन्दा तलतिर रहेको सरस्वती कुण्डमा भगवान विष्णु आनन्द साथ सुत्नुभयो।
आइपुग्नु भएछ।
नीलकण्ठ दहमा स्नान गरेर विष्णु कुण्डभन्दा तल रहेको अर्को कुण्डमा ब्रह्मा आनन्दसँग सुत्नुभयो। ब्रह्मा सुत्नुभएको हुनाले अत्यन्त उज्यालो देखेको सम्पूर्ण तीर्थले युक्त यो कुण्ड ब्रह्मकुण्डका नामले प्रसिद्ध भएको छ। त्यस कुण्डमा दिव्य 1000 वर्षसम्म शिव, विष्णु र ब्रह्मा निरन्तर सुत्नु भएको थियो। दिव्य 1000 वर्षको अन्त्यमा ती देवताहरू आफ्नो आफ्नो स्थानमा फेरि जानुभयो। ती कुण्डबाट निस्कँदा आफ्नो आफ्नो अंशलाई त्यसै कुण्डमा छोड्नुभयो। पहिले ब्रह्मा, विष्णु आदि गरेका देवताहरू त्यहाँ आए। धर्मधारा कुण्डमा ज्ञानेश्वर भगवान बस्नुभयो। त्यसपछि मरीचि, अत्रि, पुलस्त्य, पुलह, क्रतु, भृगु, अङ्गिरा, वशिष्ठ र नारद त्यहाँ गए। सनक, सनातन, सनन्दन, सनत कुमार, ब्रह्मा, कपिल, कश्यप, मनु, द्यौम, दक्ष, दुर्वासा, श्रेष्ठ मुनि मार्कण्डेय, शक्ति, पराशर, वत्स, दिति, त्रितय, गालव, च्यवन र भारद्वाज नाम गरेका मुनिहरू हातमा पूजा सामग्री लिएर स्नान गर्नका लागि नीलकण्ठ दहमा आए। वेत्रगङ्गा आदि तीर्थमा स्नान गरेर पर्वतहरूलाई नाग्दै पाइलै पछि नीलकण्ठ नीलकण्ठ भन्दै हिँडे। गन्धर्व, किन्नर, सिद्ध, नाग देवता, अप्सरा, यक्ष, राक्षस र पिशाचहरू पनि गोसाई कुण्डमा स्नान गर्न आए। प्रथम गण र 64 करोड योगिनी गणहरू पनि नीलकण्ठ दह भएको कुण्डमा स्नान गर्न त्यहाँ आए। त्यसै ती सबैले टाढैबाट दहलाई देखेर हृदयले ओम नमः सम्झँदै भक्तिपूर्वक त्यस दहलाई साष्टाङ्ग दण्डवत गरे। यो उमा महेश्वरको तीर्थ हो भन्ने बुद्धिले सम्झिएर तिनीहरूले त्यस कुण्डमा डुब्दै उत्रँदै गरेर भक्तिपूर्वक स्नान गरे। देवता, ऋषिहरू र अरूले पनि तर्पण दिए। भक्तिपूर्वक परस्पर मिलेर सबैले भगवान शङ्करलाई प्रणाम गरे। उनीहरूले कुण्डमा भगवान शङ्करलाई आह्वान गरे। पूजा सामग्री लिएर पञ्चोपचारद्वारा भक्तिपूर्वक विधि अनुसार उनीहरूले भगवानको पूजा गरे। उनीहरूले लम्पसार परेर आठै अङ्गले भूमि स्पर्श गरे दण्डवत प्रणाम गरेर अञ्जुले बाँधे शिरमा लगेर तिनै किसिमको भक्तिद्वारा स्तुतिहरू पनि गरे।
र विभिन्न नामहरूद्वारा स्तुति गरे। जलका देवता हे नीलकण्ठ, हे रुद्र, हजुरलाई नमस्कार छ भन्ने विभिन्न प्रकारका भगवान शिवका नामहरू लिएर स्तुति गर्दै जानुभयो। स्कन्द भन्नुहुन्छ, देवताहरूको मुखबाट निस्केको दिव्य यो स्तुति सुनेर त्यसै कुण्डबाट नीलकण्ठ भगवान शङ्कर प्रकट हुनुभयो। भगवान शङ्कर सुनको कमल जस्तो उज्यालो हुनुहुन्थ्यो। उहाँका धेरै मुख र आँखा थिए, व्यापक हुनुहुन्थ्यो। उहाँले सम्पूर्ण शस्त्रहरू लिनुभएको थियो र सबैलाई अभय वर दिइरहनु भएको थियो। भगवान नीलकण्ठले शरीरमा बाघको छाला लगाउनु भएको, घाँटीमा मुण्डमाला पहिरनु भएको थियो र शिरमा चन्द्रमा लगाउनु भएको थियो। उहाँको अनुहार हँसिलो थियो। उहाँ तेजी ज्योति रूप महादेव हुनुहुन्थ्यो। यस्ता महादेवले देवताहरूलाई भन्न लाग्नुभयो। नीलकण्ठले भन्नुभयो, हे देवता हो, तिनै किसिमका भक्तियुक्त स्तुतिद्वारा म खुसी भएँ। म तिमीहरूलाई वर दिन्छु, सुन। धर्मधाराले युक्त भएको मेरो कुण्डमा स्नान गर्ने तिमीहरूलाई जे जे इच्छा लागेको छ त्यो त्यो वर प्रदान गर्नेछु। तिमीहरूले चाहना म पूर्ण गरिदिन्छु। हे देवता हो, शिव शक्तिले युक्त भएको यस कुण्डमा तिमीहरूले स्नान गरेको हुँदा पार्वती र म खुसी भएका छौँ। धेरै समयसम्म बाँच, शत्रुले तिमीहरूलाई हेप्न नसकुन्, पापहरूले तिमीहरूलाई स्पर्श गर्न नसकुन्। हे भक्त हो, मेरो वरले गर्दा स्थिर भएर तिमीहरू आफ्नो ठाउँमा बस। भक्ति बिना पनि जुन प्राणीले मेरो यस कुण्डमा स्नान गर्छन् र भविष्यमा पनि गर्लान्, तिनीहरूलाई म वर दिन्छु भनेर भगवान शङ्करले वरदान दिनुभयो। हामीहरूले स्कन्द पुराण अन्तर्गतको हिमवत खण्डको नीलकण्ठको महिमा र देवताहरूलाई नीलकण्ठद्वारा वर प्रदान नामक 46औं अध्याय हामीले आज श्रवण गरिसकेका छौँ। भगवान नीलकण्ठको,
जय होस्,
पशुपतिनाथको, डोलेश्वर महादेव केदारनाथ शिरको, बागेश्वर धामको, हनुमत तीर्थको, हलेसी महादेवको।
जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्।
अध्याय 47 मा नीलकण्ठ गोसाई कुण्डको यात्रा गर्ने विधि, कसरी हामी गोसाई कुण्ड हामी त्यसै गरी यात्रा गर्छौँ भन्ने विधिको बारेमा यस अध्यायमा बताइएको छ।
त्यहाँ के जान्छौ? त्यहाँ के जान्छ खाएर जाने तरकारी भात दाल के जान्छ खाएर जान्छ।
अगस्त्य मुनिले भन्नुभयो, हे भगवान, हे सर्वज्ञ कार्तिक स्वामी, हजुरको कृपाबाट मैले नीलकण्ठ तलाउको भनेको गोसाई कुण्ड तलाउको उत्पत्ति र त्यसको अद्भुत महात्म्य सुने। त्यस कुण्डमा स्नान गर्ने देवता र त्यसको फल पनि मैले सुने। हे विभु, ती तीर्थहरूको महात्म्य पनि सुने। हे कार्तिक स्वामी, अब म जानी नजानी त्यहाँ स्नान गर्ने मानिसहरूले पाउने फलको बारेमा फेरि सुन्न चाहन्छु।
सिरिन्ज र त्यो भरेर आएर सिरिन्जै हरायो।
मानिसहरूले अनुष्ठान गर्ने अर्थात् त्यहाँ स्नान गर्ने विधि पनि सुन्न चाहन्छु।
त्यसो भए गोजीबाट
कुन कुन तीर्थमा पहिले स्नान गर्नुपर्छ, त्यो विधि कस्तो छ बताइदिनुहोस्। हे भाग्यमानीमा श्रेष्ठ भएका अगस्त्य मुनि, जुन विषयमा तपाईलाई सोध्दै हुनुहुन्छ त्यो कुण्ड जानी नजानिकन पनि स्नान गर्ने व्यक्तिहरूलाई मोक्ष दिने उत्तम ढोका हो। हे अगस्त्य मुनि, त्यहाँ स्नान गर्ने क्रम तथा स्नानको फल म बताउँछु, एक चित्त भएर सुन्नुहोस्। हे अगस्त्य मुनि, जसको जिब्राको टुप्पामा नीलकण्ठ भन्ने यो पद बसेको हुन्छ, त्यो पवित्र तथा अपवित्र जे भए पनि परम पदमा पुग्छ। जुन मानिस एक चित्त भएर नीलकण्ठ कुण्डमा स्नान गर्न जान्छु भन्ने सोचेर घरबाट बाहिर निस्कन्छ, त्यस मानिसले अश्वमेध यज्ञ गरेको फल पाउँछ। स्नान गरेर बाटामा मर्यो भने त्यो शिवलोक जान्छ। सबै तीर्थमा स्नान गरेर नीलकण्ठ दहमा जसले साधारण स्नान गर्छ र भस्मले स्नान गर्छ, शिवजीको ध्यान गर्छ भने रुद्राक्ष लगाउँछ। त्यसपछि आनन्दसित नीलकण्ठको तटमा निरन्तर 1,00,000 शिव मन्त्र जप गर्छ। त्यसले सबै यज्ञ, सबै तीर्थ, सबै दान र सबै धर्मबाट उत्पन्न हुने फल पाउँछ। बुद्धि भएको मानिसले एकपटक मात्रै स्नान गर्यो भने पनि करोडौँ करोड पुण्य प्राप्त गरेर शिवलोकमा जान्छ। त्यो मानिस त्यहाँ 1000 करोड कल्पसम्म शिव जस्तै भएर शिवलोकमा विचरण गर्छ। शिव जस्तै भएर देवताद्वारा सम्मानित हुन्छ। त्यसले मर्नु पर्दैन। जुन धीर पुरुषले नीलकण्ठ कुण्डको अथवा गोसाई कुण्डको दर्शन गर्छ, त्यो 7 जन्मसम्म गरेका पापहरूबाट मुक्त हुन्छ। यसमा सन्देह केही छैन। त्यसले राजा भएर सम्पूर्ण जगतको भोग गर्न पाउँछ। जसले त्यहाँ गएर भक्तिपूर्वक कुण्डको जल स्पर्श गर्छ, मरेपछि उत्तम स्थान प्राप्त गरी रुद्रलोकमा ससम्मान बस्न पाउँछ। नीलकण्ठमा गोसाई कुण्डमा स्नान गर्दा प्राप्त हुने फल सुन। जसले त्यहाँ स्नान गर्छ त्यो भक्ति व्यक्ति धेरै जन्मका गरेका पापबाट सब परिवार मुक्त हुन्छन्। बारम्बार चक्रवर्ती राजा भएर त्यसले धेरै आनन्दको उपभोग गर्छ। त्यस कुण्डमा स्नान गर्ने व्यक्ति जुनसुकै ठाउँमा बाटामा मर्यो भने पनि शिवजीका दूतले विमानमा राखेर त्यसलाई शिवलोकमा लैजान्छन्। जसले 3 पटक गोसाई कुण्डमा गएर भक्तिपूर्वक स्नान गर्छ, त्यसको पुण्य फल सुन। 1000 करोड वर्षसम्म यो रुद्र लोकमा आनन्दसित बस्न पाउँछ। मरेपछि त्यो योगी हुन्छ। सबै मानिसलाई थाहा छ, कुण्डमा पार्वतीको पसिनाबाट आएका जल जमेको छ। त्यहाँ भक्तिपूर्वक दिएको र चढाइएको वस्तु अन्यथा हुँदैन, अर्थात् फलदायी हुन्छ। हे मुनि, त्यो जलमा उमा र महेश्वरको मूर्ति प्रत्यक्ष देखिन्छ। त्यस मूर्तिले स्नान गर्ने व्यक्तिलाई साक्षात् भुक्ति तथा मुक्ति मिल्छ। जुन बुद्धिमान मानिसले नीलकण्ठ कुण्डमा विधिपूर्वक स्नान गर्छ, त्यसको पुण्य फल सुन्नुहोस्। त्यो व्यक्ति आफूले गरेका तिनै किसिमका पाप र जानी जानी गरेका 5वटा महापातकबाट मुक्त हुन्छ। त्यहाँ गरेको दान धर्म र स्तुतिको पुण्य सम्पूर्ण तीर्थमा गरेको पुण्य बराबर हुन्छ भनेर बताइएको छ। करोडौँ गुणा पुण्यलाई प्राप्त गरेर 10,000 सूर्यको जस्तो कान्ति भएको यानमा चढी आनन्दसित त्यो मानिस शिवलोकमा जान्छ। करोडौँ कल्पभन्दा बढी त्यो शिवलोकमा आनन्दसित बस्छ। त्यसपछि उसले चाहना गर्यो भने चक्रवर्ती राजा हुन सक्छ। चक्रवर्ती राजाको शरीरलाई त्याग गरेपछि वेदज्ञ त्यो व्यक्ति फेरि त्यस कुण्डमा स्नान गरेर शिवजीमा नै लीन हुन पुग्छ। जति पनि किरा फट्याङ्ग्रा, रुख पोथ्रा, लहरा, पशु पक्षी र शिलाहरू छन्, ती सबै त्यस कुण्डको जलको स्पर्शबाट मुक्त भएका छन्। जसले भक्तिपूर्वक पञ्चोपचार विधिले कुण्डमा उमा महेश्वरलाई लक्ष्य गरेर पूजा गर्छ, त्यसको फल सुन्नुहोस्। मोहको चोला छोडेर ज्ञानको चोलालाई अगाल्ने त्यो व्यक्ति परिवारसितै शिवजीको लोकमा आनन्दसित जान्छ। 10,000 सूर्यको जस्तो तेजले युक्त भएको त्यो मानिस विमानमा बसेर अप्सराहरूद्वारा गीत बाजा आदिले सुशोभित हुँदै चम्मर हम्किँदै शिवलोक जान्छ। जसले बत्ती बाल्छ त्यो व्यक्ति सूर्य जस्तै तेजिलो यानमा चढेर गीत बाजा र स्तुतिद्वारा सेवित हुँदै रुद्र लोकमा जान्छ। जसले दुर्लभ शरीर पाएर पनि नीलकण्ठ दहमा स्नान गर्दैन, त्यस्ता मानिसहरूको जन्मलाई धिक्कार छ। जसले त्यहाँ गएर स्नान तथा दर्शन गर्दैन, तिनीहरूको शरीर खाली यातनाका लागि मात्र हुन्छ। जसले त्यहाँ हव्य देवतालाई अर्पण गरिने दान, कव्य पितृलाई दिइने दान, पूजा र दान गर्छ, अक्षय फल प्राप्त गरेर आनन्दसित त्यसले शिवलोकमा बस्न पाउँछ। स्कन्द पुराण अन्तर्गतको हिमवत खण्डमा नीलकण्ठको यात्रा गर्ने विधि नामक 46औं अध्याय पूर्ण गरिएको छ। गोसाई कुण्डको, नीलकण्ठ कुण्डको, भगवान शङ्करको, शिवरात्रिको, सम्पूर्ण भोटेछापवासीहरूको, जगतगुरु महायोगी सिद्ध बाबाको, बागेश्वर धामको, हनुमत तीर्थको, हलेसी महादेवको, पशुपतिनाथको जय जय सीताराम।